विविधताले सुसज्जित एवं मौलिक भूमि। यसको विराट ऐतिहासिक ओज आफैमा अद्वितीय छ। तर जब काठमाडौँ केन्द्रित नजरले कर्णालीलाई चियाउन थालियो, कर्णाली बिस्तारै दूर र धमिलो देखिन थाल्यो। यथार्थमा काठमाडौँ सुदूर बन्यो र कर्णालीलाई दीन बनाइयो। यही दूर र दीनको दोसाँधमा मौलाएको हीन भावले गर्दा कर्णालीवासी आफ्नै नाभिभित्रको कस्तुरी सुगन्ध बिर्सेर मृगतृष्णामा रुमल्लिन पुगे। आफूभित्रको त्यही सुगन्ध आफै खोज्ने र आफ्नै सामर्थ्य पहिचान गर्ने सत्प्रयास स्वरूप 2076 सालदेखि कर्णाली उत्सव कुडा कर्णालीकाको यात्रा आरम्भ भएको हो। विचारको मन्थनले लघुताभासको साङ्लो तोड्न सकिन्छ, आशाको दीप प्रज्वलन गर्न सकिन्छ, निराशाको तुवालो चिर्दै समता र समृद्धिको गोरेटो खन्न सकिन्छ। बितेका 7 वर्षमा हामीले यही सत्मार्गमा 7वटा सत्प्रयासहरूलाई अगाडि बढाएका छौँ। 1. सकारात्मकताको प्रवर्धन। हामी असल अभ्यासका लागि सामूहिक पहल गर्ने सोचबाट अभिप्रेरित छौँ। समाजमा व्याप्त बेथिति, कुरीति र बेमेललाई टुलु टुलु हेरेर बस्ने होइन। ती प्रवृत्तिमाथि विमर्श गरी परिवर्तनको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रा बहसका श्रृङ्खलाहरूले समाजलाई बहुआयामिक ढङ्गले समेट्ने प्रयत्न गर्छन्। राम्राका लागि केही गरौँ भन्ने हुटहुटी नै हाम्रो मूल मन्त्र हो। कुराकानीको यो उत्सव मार्फत हामी समाजमा सकारात्मकताको सञ्चार गर्न चाहन्छौँ। 2. विचारबाट विकास। विकासको जननी नै विचार हो। काम गरेर सुनाउने, काम गर्न कुरा गर्ने र काम गराउन प्रश्न गर्ने मान्यताबाटै कुडा कर्णालीकाको जन्म भएको हो। हामी दृढ छौँ कि जबसम्म विचारमा स्पष्टता हुँदैन तबसम्म विकासले सही दिशा लिन सक्दैन। 3. आशाको सञ्चार। यो उत्सव समस्याको भारी बोकेर थिचिने थलो होइन, बरु उठ्ने साहस र हिँड्ने संकल्प गर्ने साझा चौतारी हो। हामी हिँड्न सक्छौँ र पुग्न पनि सक्छौँ भन्ने आत्मविश्वास जगाउँदै समर्थ कर्णाली निर्माणका लागि हामी प्रतिबद्ध छौँ। 4. समृद्धिको सपना। सुन्दर र समुन्नत समाजको अभिलाषा हामी सबैको साझा सपना हो। हाम्रो चाहना छ कर्णाली सग्लो होस्, सङ्लो होस् र समृद्ध होस्। त्यसैले त यो उत्सवमा सधैँ उन्नतिकै परिचर्चाहरू गुन्जिने गर्छन्। 5. उत्तरदायी बनौँ, बनाऊ। ओहदामा रहेकाहरूलाई आफ्नो कर्तव्यप्रति न्याय गर्न झकझकाउने यो एउटा प्रयत्न हो। यसले शासनको सिंहासनमा बस्नेहरूलाई भुइँ तहका मानिसहरूसम्म नियाल्न प्रेरित गर्छ। आखिर जबसम्म जनताको जतन हुँदैन तबसम्म शासन र खटनको कुनै औचित्य रहँदैन। 6. मौलिकताको उजागर। कर्णाली विविधताको अनुपम खानी हो। विशिष्ट पहिचानले नै मानिसलाई आत्मविश्वास र आत्मसम्मान दिन्छ। हरेक कोणबाट कर्णालीपनको मौलिकता खोज्नु र त्यसलाई उजागर गर्नु नै कुडा कर्णालीकाको मुख्य विशेषता हो। 7. प्रश्न गर्ने परम्परा। एउटा प्रश्नवाचक चिन्हले नै यथार्थ चिन्तनको ढोका खोल्छ। समाजको प्रगतिका लागि प्रश्न अनिवार्य शर्त हो। जिज्ञासा र समाधान खोज्ने आलोचनात्मक चेतले नै हामीलाई के गर्ने र किन नगर्ने भन्ने सचेतना प्रदान गर्छ। यस्तै यस्तै अनेकौं इमान्दार प्रयत्नहरूका समष्टि हुन् हाम्रा 7 वर्षका सत्प्रयास। कर्णालीलाई सुन्ने, सुनाउने र जुरुक्क उठाउने हाम्रो यो साझा अभियान हो। जन जन र मन मनलाई सचेत बनाउँदै, सत्तालाई जनउत्तरदायी बनाउँदै, कर्णालीको पहिचान र मौलिकताको फेरो समातेर हामी सभ्यताको शिखर चुम्न चाहन्छौँ। यस महाअभियानमा जोडिनुहुने सम्पूर्ण शुभेच्छुक र सहयात्रीहरूमा हार्दिक साधुवाद एवं आभार। कर्णाली उत्सव कुडा कर्णालीका।